हामी अभिभावकहरूले हाम्रो बच्चाहरूलाई नियन्त्रणमा राख्न सकिरहेका छैनौँ। यत्रो शिक्षा पनि दिएको छ, स्कुलमा पठाइएको छ, तर स्कुलबाटै फेरि डाइभर्ट किन उतातिर गइरहेको छ त, लागु औषधतिर किन गइरहेको छ भन्ने हामीले बुझ्नु जरुरी छ। र लागु औषधको यो परिभाषा त यो धेरै तरिकाले दिन सकिन्छ यसलाई। अब यो वास्तविक तलाई अवास्तविकको कुराहरू छ, बोध गराउँछ यसले। त्यसै यसले चाहिँ गर्ने भनेको केन्द्रीय स्नायु प्रणालीमा मूलतः असर पुर्याउँछ। यसको सेवन गर्ने हो भने विभिन्न कृत्रिम र अकृत्रिम, अर्धकृत्रिम पदार्थहरूबाट बनेको हुन्छ र यसको चाहिँ सेन्ट्रल नर्भस सिस्टममा यसले हान्ने हो। यसको अन्ततोगत्वा विभिन्न मान्छे एउटै डोजमा रहन सक्दैन, एउटै ट्याब्लेट मात्रै खाएर बस्न सक्दैन, त्यो कुनै आफ्ना त्यो हामी मान्न तयार छैनौँ। उसले बढाउँदै जाने हो डोज, बढाउने क्रममा चाहिँ उसको आनी बानी व्यवहार कति परिवर्तन हुन्छ होला त्यो खाँदाखेरि, त्यो लतको कारणले अन्तिममा उसको स्नायु प्रणालीमा असर गर्ने, मुटु, कलेजो, फोक्सो, ती अङ्गहरू चाहिँ।